सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, एनआरएनएका अध्यक्षज्यू अनि सम्पूर्ण एनआरएनका साथीहरू, संस्थापक अध्यक्षज्यू र विशिष्ट व्यक्तित्वज्यूहरू, सबैमा मेरो नमस्कार। यो कन्भेन्सनको बारेमा साथीहरूले भन्नुहुनेछ र भनिसक्नु भएको छ हेमराजज्यूले। मलाई आज सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्न पाउँदाखेरि मेरो आफ्नो कार्यकालमा सम्मान्य प्रधानमन्त्रीज्यूसँग व्यक्तिगत रूपमा दुईटा इभेन्ट एकैपटक यो देशमा घटेको बेलामा धेरै नजिकबाट काम गर्न पाउँदाखेरि, सहकार्य गर्न पाउँदाखेरि को अलिकति अनुभव र उहाँ त्यही नै व्यक्ति हुनुहुन्छ भन्ने विश्वासमा, उहाँ एकदमै एक्सन ओरिएन्टेड प्राइम मिनिस्टर हुनुहुन्छ भन्ने विश्वासमा म एउटा कुरा यहाँ प्रधानमन्त्रीज्यूलाई नै अनुरोध गर्न चाहन्छु। कहिले कहिले 6 दिनमा पनि म अस्ट्रेलियाबाट नेपाल आउँथेँ, 6 दिनको अन्तरालमा पनि, भने अहिले 6 महिनाको अन्तरालमा म आएँ र मेरो अनुभव 6 महिनामा नेपालको काठमाडौँको ट्राफिक र यहाँको वातावरण देख्दाखेरि यो काठमाडौँको मात्रै समस्या होइन, अस्ट्रेलियामा म बसेको सहरमा अस्ट्रेलियामा पनि त्यही समस्या छ। त्यो समस्या समाधानको लागि अस्ट्रेलियामा हालै मात्रै कन्जेस्टन बस्टिङ मिनिस्टर भनेर मिनिस्टर एपोइन्ट गरेको छ हजुर। त्यसैले काठमाडौँमा पनि, हाम्रो नेपालमा पनि कन्जेसन बस्टिङ मिनिस्टरै एपोइन्ट गर्न पो पर्छ कि जस्तो मलाई लाग्यो। एउटा जुनियर मिनिस्टरै किन नहोस्, इमिडिएट एक्सनको लागि। यो एउटा डिजास्ट्रस सिचुएसन हामीमा छौँ। हाम्रो इकोनोमीमा प्रोडक्टिभिटी कति लस गरे होला भन्ने कुरा कसैले आँकडा निकालेको छ कि छैन, त्यो पनि सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ। I'm just taking an opportunity. This is perfect opportunity for me to request to the Prime Minister of Nepal, who is an action-oriented person. Secondly, I have been saying, म यो भन्दै गर्थेँ कि भूकम्पको बेलादेखि मैले जुन एक्सपिरियन्स गरेँ, लाप्राकदेखि काठमाडौँ आउने जुन बाटोबाट पनि मैले धेरै यात्रा गरेँ र रिकन्स्ट्रक्सनको रियल अब्सटेकल पनि हाम्रो रोड इन्फ्रास्ट्रक्चर नभएरै हो। हाम्रो जिन्दगी नेपालमा रोडमै छौँ हामी। अलिकति मनन गर्नुहोला, सोच्नुहोला, our life is on the road all the time. Second, एनआरएनएको एउटा भविष्यमा लङ रनमा एउटा डियास्पोरा मन्त्रालय नै खडा गर्नु पर्ला जस्तो लाग्छ मलाई। Long run, realistically I am talking about in the long run, but immediately एनआरएनएलाई deal गर्नको लागि, डियास्पोरालाई र इन्टरनेसनल डेभलपमेन्टको डिल गर्नको लागि एउटा जुनियर मिनिस्टरको एपोइन्टमेन्ट पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। आज मैले यो दुईटा प्रस्ताव हजुरलाई राखेँ, विचार गर्नुहोला। I am very hopeful you will do something on this. Thank you so much.
सम्मान्य प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष महोदय, आदरणीय विशेष महानुभावहरू र आदरणीय एवं आत्मीय गैर आवासीय नेपाली मित्रहरू, व्यक्तिगत सफलताको जुनसुकै उचाइमा पुगे तापनि यदि देश समृद्ध भएन भने त्यो व्यक्तिगत सफलताको कुनै मान्यता रहँदैन भनेर नै नेपालका लागि नेपालीहरूद्वारा भन्ने लक्ष्य लिएर गैर आवासीय नेपाली अभियान सुरु भएको थियो। गैर आवासीय नेपाली अभियान हामीले सुरु गर्दाखेरि जहिले पनि एउटै कुरा हामीले मनमा राखेर अगाडि बढेका थियौँ कि हामीलाई देशलाई समृद्ध बनाउनु छ र त्यो समृद्ध बनाउने अभियानमा हामी कसरी अगाडि बढ्न सक्छौँ, हामी मिलेर कसरी अगाडि बढ्न सक्छौँ, हामी गर्न सक्छौँ कि सक्दैनौँ? म आज विश्वासको साथ भन्न चाहन्छु कि पहिला मलाई के घमण्ड थियो भने गैर आवासीय नेपाली मित्रहरूले देश बनाएन भने देश बन्दैनन्। तर म आज भन्न चाहन्छु कि गैर आवासीय मित्रहरूले देश बनाउनमा सहभागिता देखायो भने देश छिटो बन्छ, तर हामी सहभागिता देखाएनौँ भने देश अब रुक्नेवाला छैन। देश अगाडि समृद्धिको बाटोमा अगाडि बढिसकेको छ। नेपालमा जुन समस्याहरूका हामीले कुरा गरिरहेका थियौँ, शान्ति छैन, सुरक्षा छैन आदि इत्यादि, त्यसका मूल जरो बेरोजगारी, अशिक्षा र गरिबी, ती निवारणमा नेपालीहरू आफै अगाडि बढिसकेका छन्। संसारको कुनै पनि देश कुनै विदेशीले आएर बनाइदिँदैनन्, त्यसकारण नेपाल त्यसबाट अलग रहन सक्दैनन्। नेपाल बनाउन पनि नेपालीहरू नै अगाडि बढ्नुपर्छ र नेपालीहरू आज सक्षम भइसकेका छन्, बौद्धिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा। र आज प्रत्येक नेपालीको सपना छ कि मैले आफ्नो देश छोटो समयमा समृद्ध देश बनाएर अगाडि बढ्नुपर्नेछ, म सुखी हुनुपर्नेछ। सुखी गरिब भएर हुँदैनन्, सुखी मागेर हुँदैनन्, सुखी अरूको गाली गरेर हुँदैनन्। सुखी बन्नको लागि, आफू समृद्ध बन्नको लागि देशलाई समृद्ध बनाउनुपर्छ र जुन देश समृद्ध हुन्छ त्यहाँका प्रत्येक नागरिक सुखी हुन्छन्। त्यसकारण म गैर आवासीय नेपाली मित्रहरूलाई भन्न चाहन्छौँ, तपाईँहरू विदेशमा बसेर धेरै ज्ञान, सिप, पैसा अर्जन गर्नुभएको छ। अब देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि एउटा अभियान भएर मात्रै होइन, कार्यान्वयनको रूपमा तपाईँ हामी अब अगाडि बढौँ र यो देशलाई समृद्ध बनाऔँ। यो देश समृद्ध भयो भने सबभन्दा ठुलो फाइदा तपाईँ हामीलाई नै हुन्छ। तपाईँ हामी नै यसका सुखी नागरिक भएर अगाडि बढ्छौँ। त्यसकारण मित्रहरू, हामी बाटोमा लागिसकेका छौँ, काम गर्न सुरु गरिसकेका छौँ। अब यसको रिजल्ट छिटो नै देखिने हुने भएकोले गैर आवासीय मित्रहरूलाई मेरो व्यक्तिगत रूपमा र मलाई लाग्छ नेपाल सरकारले गैर आवासीय नेपाली मित्रहरूलाई जुन इज्जत दिएको छ, जुन रूपमा गैर आवासीय नेपाली दिवस भनेर मनाउँदै गरेको छ, त्यो हाम्रो लागि एउटा ठुलो पहिचानको रूपमा अगाडि बढेको छ। त्यसकारण अब हाम्रो कर्तव्य सुरु भइसकेको छ कि नेपाललाई अब अगाडि बढाउँ। मित्रहरू, म विश्वास दिलाउन चाहन्छौँ, यदि तपाईँ हामी अलिकति मात्रै सामूहिक रूपमा अगाडि बढ्न थाल्यौँ भने छोटो समयमा नेपालको विकास देखिने किसिमबाट अगाडि बढ्छ। त्यसकारण तपाईँ हामी एक हौँ। हामी तपाईँ अब कुरा मात्रै होइन, काम गरौँ र यो देशलाई अगाडि बढाउँ। त्यसकारण देशलाई समृद्ध बनाउन देशमा लगानी गरौँ, पुँजीको, सिपको, ज्ञानको, अनुभवको। आफू सुखी हुनको लागि कमसेकम वर्षमा एकपल्ट नेपाल आउँ र आफू स्वस्थ हुनको लागि वर्षमा कमसेकम एकपल्ट नेपाल मेडिसिटीमा वेलनेस गराउँ। यो भन्दै म तपाईँहरूलाई सुखी र स्वस्थ र समृद्ध नागरिकको सपना पुरा होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर।
नमस्कार। आज यस फर्स्ट एनआरएन नेपालको जुन एउटा ग्लोबल नलेज कन्भेन्सन हुन गइरहेको छ, यस कन्भेन्सनको समुद्घाटन समारोहका आदरणीय आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, एनआरएनका अध्यक्ष भवन भट्टज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय सभासदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, एनआरएनका संस्थापक, निवर्तमान तथा पूर्व अध्यक्षज्यूहरू, नेपाल सरकारका उच्च पदाधिकारीज्यूहरू, राजनीतिक दलबाट पाल्नुभएका नेताज्यूहरू, एक्सलेन्सिज, यस कन्भेन्सनमा भाग लिन विभिन्न देशबाट पाल्नुभएका एनआरएन मित्रहरू, व्यवसायी साथीहरू तथा पत्रकार मित्रहरूमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट म अभिवादन टक्राउन चाहन्छु। र आज यस फर्स्ट टाइम एनआरएन तथा नेपाल सरकारले जोइन्ट इनिसिएसनमा जुन यो ग्लोबल नलेज कन्भेन्सन गर्न गइरहेको छ, त्यसको सफलताको पनि म कामना गर्न चाहन्छु। अवश्य नै आजको समयमा ग्लोबल नलेज सेयरिङ भन्ने अति नै आवश्यकता छ र मलाई विश्वास छ, यो कन्भेन्सनमा विभिन्न विज्ञहरूको प्रस्तुति र विभिन्न देशबाट पाल्नुभएका साथीहरूको छलफलबाट अब आउने दिनमा नेपाललाई कसरी नलेज बेस्ड सेयरिङ गरेर एउटा समृद्ध राष्ट्र बनाउनको लागि गर्नुपर्ने उपायहरूको उपलब्धि पूर्ण हुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। उद्योग वाणिज्य महासङ्घ र एनआरएनको सम्बन्ध यसको स्थापना पालदेखि नै एकदमै गहिरो सम्बन्ध छ। एनआरएनको स्थापना हुँदाखेरि उद्योग वाणिज्य महासङ्घले गरेको योगदान पनि म स्मरण गराउन चाहन्छु र हरेक एनआरएनको अभियानमा उद्योग वाणिज्य महासङ्घले सहयोग र सहकार्य गर्दै आएको छ र आउने दिनमा पनि तपाईँहरूको हरेक अभियानमा, चाहे त्यो नेपाल सरकारसँग गर्नुपर्ने कार्यहरू होस् या देशलाई समृद्ध बनाउनको लागि विभिन्न लगानी मैत्री कार्यहरू होस्, हरेक आर्थिक र सामाजिक रूपान्तरणको लागि गर्ने यहाँहरूको क्रियाकलापमा हामी निरन्तर सहयोगी र सहकार्य गर्छौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज मलाई खुसी लागिरहेको छ, एनआरएनको स्थापना हुँदाखेरि जब कन्भेन्सन भएको थियो तपाईँहरूको, त्यो बेलामा जम्मा 32वटा देशबाट साथीहरू आउनुभएको थियो, तर आज यो कन्भेन्सनमा भव्य उपस्थिति छ। 80वटा भन्दा पनि बढ्ता देशहरूबाट साथीहरू आउनुभएको छ र एनआरएनले एकदमै प्रगतिशील रूपमा अगाडि बढिरहेको हामीलाई महसुस भएको छ। 14 वर्षसम्म उद्योग वाणिज्य महासङ्घमै बसेर आफ्नो कार्यालय सञ्चालन गरेर त्यस पश्चात आफ्नै भवन बनाएर एनआरएनले आफ्नो कार्यलाई विस्तार गर्दै आएको छ र यसमा उद्योग वाणिज्य महासङ्घ अति नै हर्षित छ र तपाईँहरूको प्रगतिको पनि शुभकामना पनि म दिन चाहन्छु। एनआरएन साथीहरूलाई उद्योग वाणिज्य महासङ्घले हामीले सधैँ एउटा रियल एम्बेसडरको रूपमा हेरेका छौँ। तपाईँहरूले आफ्नोमा जन्मेको जन्मभूमि र काम गरेको कर्मभूमिलाई चाहिँ जोडिरहनु भएको छ। यहाँ भएका भाषा संस्कृतिलाई बचाएर विदेशमा पनि राख्ने तपाईँहरूको योगदानलाई साँच्चै नै हामी कदर पनि गर्न चाहन्छौँ। र जुन एनआरएन साथीहरूले गर्नुभएका लगानीका कुरा गर्दा धेरै जिल्लाहरूमा यहाँहरूको लगानी छ। साना तथा ठुला उद्योग प्रतिष्ठानमा पनि जुन यहाँहरूले लगानी गरिरहनु भएको छ, त्यसले आर्थिक रूपमा मात्रै देशलाई परिचालन होइन, रोजगारीको अवसर पनि प्रदान गरिरहेको छ र यस्ता कुराहरू अझ आउने दिनमा हुन्छ भन्ने पनि हामीलाई विश्वास हामीले लिएका छौँ। अहिले हाम्रो मुलुक धेरै झन्डै 20 वर्षको दौरानपछि एउटा स्थिरतामा अगाडि बढेको छ। आज हाम्रो देशमा इतिहासमै बलियो सरकार बनेको छ। हामीसँग स्थायी सरकार छ र यो सरकारले गाउँ गाउँ, जिल्ला जिल्ला र हरेक नेपालको कुना कुनामा विकास गर्नको लागि, आर्थिक विकेन्द्रीकरण गर्नको लागि, सामाजिक विकेन्द्रीकरण गर्नको लागि, विकासलाई विकेन्द्रीकरणको लागि यो मुलुक सङ्घीयतामा गइसकेको अवस्था छ। हामीसँग स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्र सरकार छ र अबको सरकारको मुख्य उद्देश्य भनेकै आर्थिक समृद्धि छ र आर्थिक समृद्धिलाई साकार गर्नको लागि उद्योग वाणिज्य महासङ्घ र एनआरएनका साथीहरू सधैँ सरकारसँग हातेमालो गर्न हामी तयार भएका कुरा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि राख्न चाहन्छु। अहिले सबभन्दा ठुलो चुनौती, चाहे त्यो सरकारलाई भनौँ या निजी क्षेत्रलाई, हाम्रो देशको व्यापार घाटा भएको छ। व्यापार घाटा यो वर्ष हेर्ने हो भने झन्डै 45%ले अगाडि बढेको छ र यो व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि योपालिको बजेट पनि त्यही आधारमा आएको छ। त्यसकारण अहिले जुन सरकारले लिएको नीति 8%को जिडिपी ग्रोथ छ, त्यो ग्रोथलाई साँच्चीकै अगाडि बढाउने हो भने हामीलाई लगानीको आवश्यकता छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले देश देशका बीच एउटा प्रतिस्पर्धा छ।
अहिले विश्वको लडाइँ भनेको राजनीतिक होइन, आर्थिक लडाइँ छ। विश्वमा देशहरू शक्तिशाली छ, किनभने जुन देश आर्थिक रूपमा शक्तिशाली छ, त्यो देश साँच्चीकै विश्वमा शक्तिशाली छ। त्यसकारणले अहिले मुलुकमा लगानी गर्न आउने जुन व्यक्तिहरू छ, प्राइभेट सेक्टरका साथीहरू छ, उनीहरूले पनि कुन देशले राम्रो प्याकेज दिन्छ भनेर बसिरहेको अवस्था छ। हाम्रो नेपालमा विभिन्न कम्प्यारेटिभ एडभान्टेज भएका सेक्टर्स छ। कृषिका कुरा गरौँ, हामी पर्यटनका कुरा गरौँ, ऊर्जाका कुरा गरौँ या माइन्स मिनरल्सका कुरा गरौँ, पर्याप्त रूपमा हाम्रो चाहिँ कम्प्यारेटिभ एडभान्टेज छ, जसलाई हामीले भ्याल्यु एड गर्न सक्यो भने ग्लोबल मार्केटमा कम्पिट गर्न सक्छौँ। त्यसकारण आर्थिक समृद्धिका आधारहरू, पोलिसीगत कुराहरू, वित्तीय कुराहरू, गुड गभर्नेन्सका कुराहरू, यस्ता कुराहरूलाई, क्वालिटी इन्फ्रास्ट्रक्चरका कुराहरू भयो भने मलाई लाग्छ अब नेपालमा लगानी गर्न आउनेको ताती रहेको छ। पहिला पहिला उद्योग वाणिज्य महासङ्घका साथीहरू विदेशमा जाँदा या विदेशीहरू आउँदाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने, "Do you have a stable government in your country?" भन्नुहुन्थ्यो। तर अहिले हामी प्राउडली भन्छौँ, "We have a stable government." हामीलाई अहिले ऊर्जाको पनि समस्या छैन। 18 घन्टाको हामी लोड सेडिङमा बाँच्थ्यौँ भने अहिले त्यो पनि समाधान भइसकेको अवस्था छ। र अहिले भनेको हामीलाई चाहिने भनेको पोलिसी हो। र त्यो सरकारले यसमा एकदमै गम्भीर भएको हामीलाई महसुस पनि भएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यू देशको विकासलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा अत्यन्त गम्भीर रहेको हामीलाई अनुभव भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि पोलिसिजहरू साँच्चीकै एक्सन ओरिएन्टेड रूपमा अगाडि बढ्ने हो भने लगानी गर्ने मान्छेहरूको कमी छैन। मलाई लाग्छ, इभन प्राइभेट सेक्टर्स, इभन हामीहरू महासङ्घ भयो या एनआरएनहरू भयो, we are ready to invest in our country. हामी, we want to pay the tax, तर what we need is a conducive business environment, good policies हामीलाई चाहियो, ट्याक्सको रिफर्महरू चाहियो र त्यो कुरा छिटो छरितो रूपमा हुनुपर्छ भन्ने हामी सबैको निवेदन सम्माननीय प्रधानमन्त्रीज्यूलाई गर्न चाहन्छु। र हामी सबैजना सरकारलाई आर्थिक समृद्धितर्फ देशलाई अगाडि बढाउनको लागि पनि हामी सधैँ यहाँहरूलाई सहयोग गर्ने पनि वचनबद्ध भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र आज जुन अहिले एनआरएनले गर्न गइरहेको ग्लोबल नलेज कन्भेन्सन छ, त्यो एकदमै महत्त्वपूर्ण कन्भेन्सन छ। र अहिले हामीलाई चाहिने भनेको पनि त्यही हो, यो समयमा चाहिने भनेको। र यहाँहरू विभिन्न देशमा हुनुहुन्छ, प्रोफेसनल डक्टर्सहरू हुनुहुन्छ, एडुकेसनलिस्टहरू हुनुहुन्छ। यहाँहरूले हाम्रो नेपालमा आएर विभिन्न युनिभर्सिटीसँग टाइअप गरेर त्यहाँको नलेजलाई सेयर गर्यो भने अवश्य नै हामीले त्यो सेक्टरमा प्रगति गर्न सक्छौँ। र अर्को, आर्थिक समृद्धिको लागि खालि रिसोर्स मोबिलाइजेसन मात्र होइन, रिसोर्स मोबिलाइजेसनले नयाँ टेक्नोलोजी पनि लिएर आउँछ। र कृषि क्षेत्र जुन नेपाल सरकारले एकदमै प्राथमिकताको साथ अगाडि बढाएको छ, त्यसलाई पनि हामीले नलेज बेस, नयाँ टेक्नोलोजी लिएर आएर त्यसलाई अगाडि बढाउन सक्यो भने ठुलो रूपमा चाहिँ उत्पादनमूलक उद्योगहरूको चाहिँ विकास हुन्छ। र पहिलाको ट्रेडिसनल उद्योगहरूलाई चाहिँ हामीले अलिकति फरक ढङ्गबाट हेर्नुपर्ने समय भएको छ। अब भनेको हामी भ्याल्यु एड इन्डस्ट्रिजहरूतिर जानुपर्छ। र यस्ता कुराहरूको लागि मलाई लाग्छ एनआरएन साथीहरूको कन्ट्रिब्युसन एकदमै ठुलो हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। र यो इन्भेस्टमेन्टको लागि एनआरएन साथीहरूको कन्ट्रिब्युसन, उहाँहरूको अभियान र उहाँहरूको विभिन्न किसिमको चुनौती र कठिनाइमा पनि उद्योग वाणिज्य महासङ्घले तपाईँहरूलाई साथ दिन्छ र नेपाल सरकारले पनि उहाँहरूलाई एउटा ओपन वातावरण, हुन त विभिन्न सेक्टर्समा उहाँहरूलाई जुन अहिले नेपाल सरकारले दिएको जुन एउटा एक किसिमको चाहिँ सहुलियत छ, त्यसलाई अझ थप विभिन्न नागरिकताको कुरा आयो या अरू कुराहरूमा चाहिँ एउटा वातावरण दियो भने मलाई लाग्छ साथीहरूले बाहिर होइन कि आफूले ल्याएको रेमिटेन्सलाई चाहिँ उत्पादनमूलक उद्योगमा लगानी गरेर अगाडि बढाउनुहुन्छ र आर्थिक समृद्धिको बाटोमा उहाँहरूको साथ हुन्छ भन्ने विश्वास लिँदै म आज फेरि एकपटक जुन यहाँहरूले मलाई बोलाएर केही शब्दहरू राख्न दिनुभयो, त्यसको लागि म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु एनआरएनका नेतृत्व र पुरा सम्पूर्ण टिमलाई र यहाँहरूको अभियानमा सधैँ साथ दिने पनि प्रतिबद्धता जाहेर गर्छु। र अब भर्खरै हाम्रो दसैँ पनि आउन लागेको छ, यस्तै गरेर दीपावली र छठ पर्वको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना, यहाँहरूको शान्ति समृद्धि होस् भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद भवानी राणाजी।